अस्वाभाविक रूपमा धनी बन्नै पर्ने मनस्थिति र त्यसलाई समाजले दिने स्वीकारोक्ति नै मुख्यतः नेपालमा भ्रष्टाचार वृद्धिको प्रमुख आधार बनिरहेका छन्। समाजको यही मनोवृत्तिलाई राजनीतिक शक्ति र मन्त्री परिषदले समेत सहयोग पुग्ने गरी निर्णय गरिदिँदा देशमा भ्रष्टाचार मौलाइरहेको छ। राजनीतिक, सरकारी र गैर सरकारी सबै निकायमा भ्रष्टाचार मौलाइरहेको छ। यसबारे नियन्त्रण गर्ने सरकार पुरै जानकार पनि छ। रहेको भ्रष्ट मानसिकतामा परिवर्तन आउँदैन तबसम्म समाजमा भ्रष्टाचार निर्मूल गर्ने अभियान निकै।
नेपालमा हुने भ्रष्टाचारमध्ये आधाभन्दा बढी भ्रष्टाचार मालपोत भूमि सुधार तथा नापी कार्यालयमा हुने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन 2075 अनुसार यी कार्यालयहरूमा मात्रै 65% भ्रष्टाचार हुने गरेको पाइएको हो। भ्रष्टाचार हुने सबैभन्दा संवेदनशील क्षेत्रहरूमा मालपोत भूमि सुधार तथा नापी कार्यालय रहेका छन्। त्यसपछि विकासका कार्यहरू गर्ने निर्माण व्यवसायमा 44% भ्रष्टाचार हुने गरेको पाइएको छ, जसले विकास निर्माणलाई गुणस्तरहीन बनाइदिन्छ। तेस्रो संवेदनशील क्षेत्रमा यातायात व्यवस्था कार्यालय परेको छ, जहाँ 37.7% भ्रष्टाचारको जोखिम रहेको छ। अधिक भ्रष्टाचार हुने अर्को कार्यालय हो आन्तरिक राजस्व कार्यालय, जहाँ 17.1% जोखिम देखिन्छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालयमा 28.5%, जिल्ला शिक्षा कार्यालयमा 13.2%, स्वास्थ्य कार्यालयमा 8.3% र परामर्श क्षेत्रमा 2.1% भ्रष्टाचार हुने गरेको आयोगको ठहर छ। सामान्यतः सबैभन्दा बढी भ्रष्टाचार हुनेमा मालपोत कार्यालय रहेको छ, जहाँ 55% भ्रष्टाचार हुने गरेको पाइएको हो। प्रतिवेदनमा सबैभन्दा बढी भ्रष्टाचार हुने कार्यालयहरूको दोस्रो स्थानमा नगरपालिका र गाउँपालिका रहेका छन्, जहाँ 42.6% भ्रष्टाचार हुने गरेको छ। त्यस्तै नापी कार्यालयमा 28.3%, जिल्ला प्रशासन कार्यालयमा 23.6%, आन्तरिक राजस्व कार्यालयमा 15.4, जिल्ला खानेपानी कार्यालयमा 10%, जिल्ला कृषि विकास कार्यालयमा 8%, भूमि सुधार कार्यालयमा 7.3%, यातायात व्यवस्था कार्यालयमा 2.9%, नेपाल टेलिकममा 1.5%, सडक कार्यालयमा 1%, घरेलु तथा साना उद्योग कार्यालयमा 0.7, जिल्ला शिक्षा कार्यालयमा 0.3% र जिल्ला प्रहरी कार्यालयमा 0.1% भ्रष्टाचार हुने गरेको पाइएको छ। कुन प्रदेशमा कति भ्रष्टाचार? प्रदेश नम्बर 5 मा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको पाइएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने कार्यालय मालपोतमा प्रदेश 5 मा 73.3% भ्रष्टाचार हुने गरेको पाइएको छ भने सबैभन्दा कम प्रदेश नम्बर 4 मा 21.7% भ्रष्टाचार हुने गरेको पाइएको हो। त्यस्तै नापी कार्यालयमा सबैभन्दा बढी भ्रष्टाचार हुनेमा प्रदेश नम्बर 6 36% रहेको छ भने प्रदेश नम्बर 2 मा सबैभन्दा कम 7% भ्रष्टाचार हुने गरेको छ। त्यस्तै प्रदेश 5 को आन्तरिक राजस्व कार्यालयमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको पाइएको छ। प्रदेशगत तथ्याङ्क अनुसार सबैभन्दा बढी मालपोत कार्यालयमा 30%, नापी कार्यालयमा 14%, नगरपालिका तथा गाउँपालिका कार्यालयमा 12.2%, आन्तरिक राजस्व कार्यालयमा 6.4%, खानेपानी कार्यालयमा 4.8%, जिल्ला प्रशासन कार्यालयमा 4.7%, भूमि सुधार कार्यालयमा 5.1%, जिल्ला कृषि विकास कार्यालयमा 2.9%, यातायात व्यवस्था कार्यालयमा र दूरसञ्चार कार्यालयमा 1.5% भ्रष्टाचार हुने गरेको छ। त्यस्तै अधिक मात्रामा धेरै घुस दिनुपर्ने कार्यालयहरूमा पनि मालपोत कार्यालय नै पहिलो स्थानमा रहेको छ, जहाँ 54.1% भ्रष्टाचार हुने गरेको छ। त्यसपछि नगरपालिका र गाउँपालिका, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय र जिल्ला खानेपानी कार्यालय रहेका छन्। कर्मचारीको व्यवहार कस्तो? आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा 74% कर्मचारीले ढिलासुस्ती गर्ने गरेको र बाँकी 26%ले मात्रै समयमै काम सम्पन्न गर्ने गरेको पाइएको छ।
भ्रष्टाचार गर्नैका लागि काममा ढिलासुस्ती गर्ने 38.4% रहेका छन्। त्यस्तै कामप्रति जिम्मेवार नभएर ढिलासुस्ती हुने 23.8%, फाँटमा नबस्ने ठग प्रवृत्ति भएको 25.4% कर्मचारी रहेका छन्। कामको प्रक्रियालाई झन्झटिलो र जटिल बनाई समयमा सम्पन्न नगर्ने कर्मचारी धेरै रहेको पाइएको छ। यस्ता कर्मचारी 24.2% रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। त्यस्तै नियम मिचेर काम गर्ने 9.7% र जिम्मेवारी पूरा नगर्ने कर्मचारी 18% रहेको छ। सहयोगी व्यवहार रहेको कर्मचारी 10.7%, असल र दक्ष कर्मचारी 14.8% र कानुनको पालना गर्ने कर्मचारी 12.4% पाइएको छ। कुन कार्यालयमा कसरी हुन्छ भ्रष्टाचार? मालपोत कार्यालयमा जग्गा दर्ता, जग्गा नामसारी, जग्गा धनी पूर्जा, कानुनी कागज, जग्गा रोक्का फुकुवा, जग्गा विभाजन लगायतका काममा लेनदेन हुने गरेको छ। त्यस्तै नापी कार्यालयमा जग्गाको नापजाँच, जग्गाको नक्सा, जग्गाको ब्लु प्रिन्ट र टेस्ट लिँदा लेनदेन हुने गरेको पाइएको छ। त्यस्तै आन्तरिक राजस्व कार्यालयमा कर मूल्याङ्कन गर्दा धेरैजसो भ्रष्टाचार हुने गर्दछ। स्थानीय निकाय नगरपालिका र गाउँपालिकामा योजनाको माग, फोहोर मैला व्यवस्थापन, घर जग्गाको तिरो, व्यवसाय दर्ता लगायतका काममा भ्रष्टाचार हुने गर्दछ। खानेपानी कार्यालयमा धाराको लागि निवेदन दिँदा पानी वितरणको जानकारी, बिल भुक्तानी, पानी मिटर हेर्ने र ढल व्यवस्था गर्ने सिलसिलामा आर्थिक लेनदेन हुने गरेको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता, पासपोर्ट र सामान्य प्रशासनिक कामका क्रममा भ्रष्टाचार हुने गरेको पाइएको छ। जिल्ला शिक्षा कार्यालयमा नयाँ विद्यालय भवन निर्माणको अनुमति, शिक्षक निवेदन, विद्यालयको स्वीकृत लगायतका क्रममा भ्रष्टाचार हुने गरेको छ भने यातायात व्यवस्था कार्यालयमा सवारी साधनको दर्ता, लाइसेन्स वितरण तथा नवीकरण, नामसारी, ब्लुबुक नवीकरण लगायतका क्रममा लेनदेन हुने गरेको अख्तियारको ठहर छ। जिल्ला प्रहरी कार्यालयमा पनि घुसको लेनदेन हुने गरेको पाइन्छ। अपराधमा संलग्नलाई नियन्त्रणमा लिने क्रममा, समस्याको समाधान गर्ने क्रममा र प्रहरी रिपोर्ट दिने क्रममा भ्रष्टाचार हुने गरेको पाइन्छ। त्यस्तै उद्योग दर्ता र नवीकरण गर्ने क्रममा घरेलु तथा साना उद्योग कार्यालयमा भ्रष्टाचार हुन्छ भने सडक निर्माणको टेन्डर, गुणस्तर जाँच र सडक मर्मतका सिलसिलामा आर्थिक लेनदेन हुने गरेको छ। किन हुन्छ भ्रष्टाचार? अख्तियारले भ्रष्टाचार हुनुमा कर्मचारीलाई मुख्य दोषी जनाएको छ। कर्मचारीले पैसा बिना काम गर्न आनाकानी गर्ने, दान, पुरस्कार र मायाको चिनो लिने तथा फाइदा, नाफा र कमिसन लिने प्रवृत्तिले भ्रष्टाचार बढेको आयोगको ठहर छ। त्यस्तै राजस्वका कर्मचारीहरूले राजस्व उठाउने कामको सिरासी राजस्व चुहावट गर्ने, सरकारी कर्मचारीहरूले झुटो कागजात तयार गरी सरकारी कागजातमा छेडछाड गर्ने र सार्वजनिक कागजातहरूलाई नोक्सानी गर्ने कारणले पनि भ्रष्टाचार हुने गरेको छ। सरकारी कर्मचारीहरूले अवैधानिक व्यापार र व्यवसायमा सहभागी हुनु, कानुन अनुसार सजाय हुन सक्ने अपराधका लागि सम्बन्धित कार्यालयहरू प्रभावकारी नहुनु, सरकारी संस्थाको लेखा परीक्षण गर्दा झुटा विवरण पेश गर्ने र अवैधानिक सम्पत्ति जम्मा गर्ने इत्यादि कारणले गर्दा भ्रष्टाचार हुने गरेको छ। जिम्मेवार को? भ्रष्टाचार मौलाउनुमा सबैभन्दा बढी 23.1% जिम्मेवार राजनैतिक दल र तिनका कार्यकर्ताहरू देखिएका छन्। त्यसपछि सचिव तथा विभागीय प्रमुखहरू बढी 15% जिम्मेवार छन्। भ्रष्टाचार बढ्नुमा मन्त्रीका सल्लाहकारको पनि प्रमुख भूमिका रहेको पाइएको छ। भ्रष्टाचार बढ्नुमा उनीहरूको भूमिका 14% देखिएको छ। त्यस्तै प्रधानमन्त्री र मन्त्री परिषद 13.2 र मुख्य सचिव 7% जिम्मेवार रहेका छन्। नीतिगत भ्रष्टाचारमा पनि सबैभन्दा बढी जिम्मेवार राजनैतिक दल तथा तिनका कार्यकर्ताहरूको 25.5% रहेको छ। त्यसपछि मध्यस्थकर्ता, निर्माण व्यवसायी र प्राविधिक 17.2% जिम्मेवार छन्। उच्च पदस्थ कर्मचारीहरू 14.1%, मन्त्री र मातहतका व्यक्तिहरू 11.5% तथा उद्योगीहरू 10.1% दोषी देखिएका छन्।